जय होस्, मङ्गल होस्। हामी अब लगभग लगभग पाथिभरा माताको चरणमा हामी यात्रामै छौँ। गुरुदेवको थोरै मुखारबिन्दबाट दिव्य वाणी हामी यहाँ सानो पाथिभरा
सानो पाथिभरा कान्छी माता
कान्छी माताको ल यहाँ हामी दर्शन गर्न यहाँ ठ्याक्कै आइपुगेका छौँ। सबै हजुरहरूलाई यो भिडियो माध्यम बनाएर दर्शन गराउँछु। गुरुको देवको बाणी थोरै सुनौ, यहाँ के के सबै कुरा सर र यहाँबाट गणेशदेखि लिएर सर भनिदिँदै गइछ।
हाम्रा सुरुमा आउँदाखेरि बाटामा बसिया हुन्छन् चौकी जस्तो सिंहदेवीको सिंहदेवीलाई ढोगराउँछौँ।
हजुर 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 हो सिंह हजुर हजुर गुरुदेव।
अनि त्यो पश्चात अनि हामीहरू गणेशको पूजा गर्छौँ।
गणेश हजुर हजुर वास्तु गर्दै जाने यताबाट यताबाट यता
गणेशदेखि वास्तु पूजा गर्छौँ। वास्तु पूजादेखि चाहिँ हाम्रा सानमान भगवान्का सानमान पूजा गर्छौँ।
हजुर
अनि सानमानदेखि पितृको पूजा गर्छौँ।
हजुर
पितृको पूजा गरेपछि कैलाशमा बसेर शिव पार्वतीको गर्छौँ।
हजुर
नौ ग्रहको पूजाआजा गर्छौँ।
हजुर गुरुदेव।
विष्णु माता लक्ष्मी माताको गर्छौँ, मूल माताको गर्छौँ, भैरवको गर्छौँ, अनि इमाको गर्छौँ।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि सिंह, आशामुखी, गुप्तपा, संसारी माई, कुलाइनीको गरेर चाहिँ वनवासीको गर्छौँ, महादेवको गर्छौँ।
हजुर हजुर गरेर हजुर गर्छौँ।
अनि महादेवदेखि सिकारी नागनागिनको गर्छौँ।
हजुर हजुर
अनि त्योदेखि आएदेखि चाहिँ अनि पश्चात हामीहरूको आकाश 33 चोटि पातालकी बासुकी गरेपछि हामी सम्पूर्ण हाम्रा भक्तजनले विश्वास तरिकाले गरेको पूजाआजाले हाम्रो देवदेवताले हाम्रा सधैँभरि शुभ आशीर्वाद दिएको गरिरहन्छ भन्ने हामीलाई आशा व्यक्त गर्छौँ।
हजुर गुरुदेव प्रसन्न हो नि। ल जय होस्। आशा यो पूर्ण विश्वास एकदम। हजुर पौराणिक भनौँ न पहिलादेखि नै अब यो मान्दै
र म यहाँको गरी ल्याएको र भगवान्का सृष्टिबाटै माथिबाटै छुट्याएर चाहिँ हाम्रा बाँडी भाग लाएर चाहिँ त्यसरी गरेका छ।
हजुर
र म यहाँको कार्यरत ईश्वरी पौडेल हो मेरो नाम, शुभ नाम।
हजुर जय होस् गुरुदेव। हजुर हस्, हजुरको वाणी सम्पूर्ण भक्तलाई पनि हामीले काठमाडौँ गएपछि प्रस्तुत गर्नेछौँ।
हजुर,
यो हजुर आउँदाखेरि पनि यहाँबाट यसरी कान्छी सबै हजुर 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 हस् हस्, हामी नि पहिलोचोटि आउने सौभाग्य मिलेको छ।
यो सबैतिर प्रचार हुने हजुर माताजीले चाहिँ यसो सबैतिर लगाइदिनु होला र यसलाई। हजुर
आमाको दर्शन यो दिव्यधाम एकदमै जय होस् गुरुदेव। हजुरको वाणी भक्तहरूको लागि जय श्री राधेश्याम, जय शम्भो, जय पाथिभरा माता, जय होस्, जय हो।
हजुर, जय राधे राधे, जय पाथिभरा माता की जय।
जय श्री राधे, जय शम्भो, जय पाथिभरा माता। हामी पाथिभराको यात्रामा हामी यहाँ अहिले सानो पाथिभरा यहाँ दर्शन गरेर पवित्र द्वार गुरुदेव जय होस्, जय राधेश्याम, जय होस्।
जय राधे जय राधे।
यसरी
माताको कृपाले हामी यहाँ दर्शन गर्नु पाएछौँ।
यहाँ आइपुगेका छौँ है।
पवित्र द्वार देखाइदिनु।
त्यही त यो पवित्र द्वार अरे। अब हामी यहाँ निस्किँदैछौँ यो पवित्र द्वार अरे। ल यहाँबाट गुफा जस्तो रहेछ है गुरुदेव।
हजुर।
ल जाउँ हामी। ल यहाँ पवित्र द्वारको दर्शन गराइदिउँ। जय हो जय हो, छिर्दैछौँ यहाँ। जय श्री राधेश्याम, जय हो। ल पवित्र द्वार निस्किँदैछौँ हामी। ल पवित्र द्वार निस्किँदैछौँ ल, निस्क्यौँ हामी। जय होस्। ल जय शम्भो, जय भोलेनाथ, जय सबैको जय होस्। ल हामी पवित्र द्वार यो दिव्य धाम पावन धाममा यसरी निस्किँदैछौँ गुफा जस्तो सानो पाथिभरा माताकोमा। सबैको लागि यो सबैको ल जय होस्, मङ्गल होस्, कल्याण होस्। आमा, दाजु, भाउजू, भाइ, बुहारी, बहिनी, ज्वाइँ, दिदी, भिनाजु, सानीमा, ठुल्यामा, नाति, सबै छोरा, श्रीमान सबैको लागि हामीले पवित्र द्वार दर्शन गरेर निस्केका छौँ। सबैको जयको कामना, मङ्गलको कामना। आमाको चरणमा अब हामी लगभग लगभग पुग्न लागिसकेका छौँ। सबैको जय होस्, मङ्गल होस्। जय श्री राधेश्याम, जय माता जननी आमा होस्। हामी छौँ पावन धाम, दिव्य धाम ताप्लेजुङ पाथिभरा माताको चरणमा मेन गेटमा आइपुगेका छौँ हामी। हामी अब 70 जना भक्त हाम्रो आध्यात्मिक दिव्य परोपकार आश्रमको नेतृत्वमा, बलराम गुरुदेवको नेतृत्वमा हामी सबै भक्त भागवत बिहान हामी कति बजे, लगभग 4 बजे हामी निस्किसकेका छौँ। मूल गेटमा आइपुगेका छौँ। अब यहाँबाट हामी आमाको चरणमा जाँदैछौँ। सम्पूर्ण यत्र तत्र सर्वत्र छरिरहनु भएका सम्पूर्ण भक्तहरूको जयको कामना, मङ्गलको कामना गर्दै हामी दिव्य पूजा अर्चना वन्दना गर्दैछौँ र हाम्रो टिमबाट लाखबत्ती पनि हामीले प्रज्वलन गर्नेछौँ। सबैको जय होस्, त्यहाँको दिव्य दर्शन गराउनेछौँ। सबैको मङ्गल होस्। जय पाथिभरा माता, जय हो, जय होस्।
जय हो।
सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। यत्र तत्र सर्वत्र छरिनुभएका सम्पूर्ण भक्तको जयको कामना, मङ्गलको कामना। आजको दिव्य यात्रा हाम्रो अब सातौँ दिनको यात्रा हो। आज तेस्रो दिन। अब ताप्लेजुङ माता पाथिभराको चरण कमलमा अब यो लगभग लगभग हामी 2.5-3 घन्टा हिँडिसकेका छौँ र अब अनवरत रूपमा उकालो चढ्दैछौँ। सबैको जयको कामना। फेरि पनि माता जननीको सबैमा दिव्य शक्ति मिलोस्, भक्ति मिलोस्, कृपा मिलोस्। एउटा यो दासीको सङ्कल्प, खाली खुट्टा आउने सङ्कल्प जुन एउटा अहिलेसम्म एकदम दिव्यताको साथ पूर्ण भएको छ। केही कतै असर नभइकन आनन्दका साथ एउटा फुलको थुङ्गा जस्तो गरेर यो उकालो चढ्दैछु। बिना चप्पल उहाँसम्म पुगेर फर्किने यो सङ्कल्प आमाले पुरा गर्दै वइसिन्छ। जय श्री राधे, जय शम्भो, जय पाथिभरा माता, जय हो। जय श्री राधे श्याम, जय शम्भो, जय हो। सबैको मङ्गल होस्, जय हो, जय शम्भो। ल पाथिभरा हिउँ अलिअलि बाँकी रहेछ है प्रभु। ल हिउँ हेरौँ त, थोरै थोरै छ बाँकी। ए ल, ए हिउँ धेरै छैन, अलिअलि अलिअलि जस्तो दृश्य थोरै थोरै बाँकी रहेछ। जय हो, जय शम्भो, पाथिभरा माताको जय हो। मा हजुरको आग्रहलाई स्वीकार गरेर यो दासीले शिरोधार्य गर्दै आज चरणमा आइपुगिसकेको छु। जय हो, सबैको मङ्गल होस्। जय श्री राधे, जय शम्भो, जय पाथिभरा माता, जय हो प्रभु, जय हो, जय शम्भो। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। हामी यो पावन धाम, दिव्य धाम पाथिभरा माता, ताप्लेजुङ पाथिभरा माताको चरण कमलमा आइपुगिसकेका छौँ। लगभग 4 घन्टा लाग्यो प्रभु हामीलाई है। 4-5 घन्टाको अन्तरालमा हामी उकालो चढ्दै चढ्दै आनन्दका साथ हामी आइपुगिसकेका छौँ। अब दिव्य पूजा अर्चना वन्दना लक्ष्यवर्ती बाँकी नै छ, त्यो दिव्य दर्शन गराउने नै छौँ। सबैको जय होस्, फेरि पनि मङ्गल होस्। यत्र तत्र सर्वत्र छर्नुभएका सम्पूर्ण भक्तहरूको लागि जयको कामना गर्नेछौँ। दिव्य पूजा अर्चना वन्दना पनि गर्नेछौँ। उसलाई एकचोटि त्यता देखाइदियो, लाइनबद्ध हुनुहुन्छ भक्तहरू त्यता। जय हो, ल जय श्री राम। ल सबैको जय होस्, जय पाथिभरा माता, जय श्री राधेश्याम, जय श्री दिव्य सौभाग्य आमाको चरणमा अर्पण गर्दैछौँ। सबैको जय होस् प्रभु, सबैको मङ्गल होस्।
भएको छ, यति दिव्य भएको छ। हाम्रो माता, हामी सबैको माता, शक्ति माता, हिरा माता, खाना पनि नखाइकन चप्पल पनि नलाइकन अहिले पाथिभरा माताको दर्शन गर्न हामी 70 जना आध्यात्मिक परोपकार संस्थाबाट आएका छौँ। अब हामी पूजालाई अगाडि बढाउँदै हुनुहुन्छ माताजीले।
हस् गुरुदेव, आमाको दिव्य आग्रह थियो, दिव्य वाणी थियो, चप्पल नलाइकन आउनको लागि यो दिव्य वाणीलाई शिरोधार्य गर्दै यो दासीले आज आमाको चरणमा आइपुगेको छु। आमा हजुरको वाणीलाई शिरोधार्य गर्दै आज हजुरको दासी, हजुरको छोरी हजुरको चरणमा आइपुगेको छु। स्वीकार्नुहोस् यो दिव्य दिव्य भक्तिलाई स्वीकार्नुहोस् आमा। जय हो सबैको गुरुदेव। र हजुरले थोरै मन्त्रद्वारा
हस्, अब सबै चढाउनु हजुरले। हरिः ओम सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपात स भूमिगुं सर्वतस्कृत्वा तेतिसहस्राङ्गुलम् पुरुष एवेदगुं सर्वं जद्भूतं जक्षभाव्यम् उतामृतवशेषानो जदन्नेन तिरोहति एतावानस्य महिमातो जायां स पुरुषः पादोषेह भवतनः ततो विक्रम विक्रामस्सा सनाम शनि अभि ततो विराड जायत विराजो अधिपुरुषः स जातो असपुरुष पश्चात् भूमि ततो पुरः।
हामी गर्दै आएका छौँ है यता दिव्य पूजन सबै भक्त।
ओम देवी प्रपन्नायते हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलैश प्रसिद्ध विश्वेश्वरी पाई विषम त्वमीश्वरी देवी चराचरैश।
हे प्रभु, हे नाथ, हे आमा,
ओम दुर्गा देवी नमः। अब हाम्रो माता, हामी माता, हाम्रो माता, हामी सबैको माता हिरा माताले सबैको परिवारैको उसमा पूजा गराउँदै हुनुहुन्छ।
जय होस्,
पाथिभरा माताको, श्री हरि भगवानको,
जय हो, जय श्री राधे श्याम।
सकल भक्तजनको जय, राधा रानीको वर्षाने
सबैको जय होस्, सम्पूर्ण इष्ट मित्र सम्पूर्ण भक्तहरूको जयको कामना, मङ्गलको कामना। अब त्यता कसो ओढाउनु पायो हुन्छ। जय आमा,
पाथिभरा माता की, श्री हरि भगवान की।
जय हो,
भगवानलाई श्रृङ्गार गर्दै हुनुहुन्छ हाम्रो माता, हामी सबैको माता हिरा पाण्डे माताजीले खाली पाउ आएर भगवान माताको दर्शन गरेर यति आनन्द, यति दिव्य भएको छ।
जय हो। बाबु यार अलिक मिलाएर अडाउँ बाबु।
भागवत भगवानको, श्री हरि भगवानको, पक्ति माताको, पाथिभरा माताको।
जय हो, सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। जय हो, जय
अब सबै थोकले चढाएर पूजा हुँदैछ। हरि ओम सहस्र श्रीरेखा पुरुषः सहस्राक्ष सहस्रपात स भूमिगुं सर्वतस्कृत्वा तेतित साङ्गुलम् पुरुष एवेदगुं सर्वं जद्भूतं जक्षभाव्यम् उतामितवशेषानो जदन्नेन तिरोहति एतावानस्य महिमातो ज्यायां सपुरुषः पादोषेह भवत् पुनः ततो विक्रम विक्रामस्य समान शनि अभि ततो विराड जायत विराजो।
जय हो ये माता, जय होस्। आमा त्यहाँ चप्पल थियो कि एउटा झोलामा। हामीले दिव्य पूजा अर्चना वन्दना भ्याइसकेका छौँ। ल अब पाथिभरा माताको आरती गर्दैछौँ। ल सबैले आरती गरौँ, सबैको जय होस्। हे आमा, हे माता जननी आमा, सदा शक्ति दिनु, सदा सम्पूर्ण 33 कोटी देवताको लागि चरण कमलमा वन्दन गर्दै दिव्य आरती। ओम गम गणपताय नमः, ओम नमः शिवाय। हे भैरव भगवान, सबैलाई दिव्य सम्झना, दिव्य दर एकदम अन्तस्करणबाट कोटी कोटी प्रणाम भन्दै आमाको चरणमा यो आरती अर्पण गर्यौँ। सबैको लागि है प्रभु, सबैको लागि पूजन गरेका छौँ। आमा, दाजुभाइ, दिदी बहिनी, यता ल्याउ त पुष्पा, दाजुभाइ दिदी बहिनी, इष्टमित्र, भक्त भागवत सबैको लागि है। यो हावा छ एकदम र सबै तिर छरिरहनुभएका भक्तहरूको लागि पनि हामीले पूजा अर्चना वन्दना गरिसकेका छौँ। सबैको जयको कामना, मङ्गलको कामना, कल्याणको कामना, सबैलाई शक्ति भक्ति प्राप्त होस्। सानो आपा माताको नि देखाइ, देखाइदियो। हो, जय हो हे आमा जननी माता, हजुरकै चरण कमलमा सदा सर्वदा शक्ति दिनुहोस्, भक्ति दिनुहोस्, सबैको जय होस्। एकछिन जय जयकार गरिदिउँ है त। ल, रिद्धि सिद्धि भगवानको, उमा महेश्वर भगवानको, बुढा नीलकण्ठ भगवानको, पाथिभरा माताको, आदरणीय पूजनीय गुरुदेवहरूको, गौ माताको, वैदिक सत्य सनातन धर्मको, आजको दिव्य आनन्दको, आजको परमानन्दको, आजको दिव्य आरतीको जय जय श्री राधे शम्भो, हर हर महादेव, जय पाथिभरा माता, जय हो। मङ्गल होस्, कल्याण होस्। हामी छौँ पावनधाम दिव्यधाम पाथिभरा माताको चरण कमलमा। आध्यात्मिक परोपकार हाम्रो दिव्यधाम परोपकार संस्थाको नेतृत्वमा, गुरुदेवको बलराम गुरुदेवको नेतृत्वमा हामी 70 जना भक्त पाथिभरा माताको दर्शनमा हामी आइपुगिसकेका छौँ। यो पावन धाममा लक्ष्यवर्ती हाम्रो सङ्कल्प, शान्ताको सङ्कल्पद्वारा हामीले पनि अहोभाग्य मिल्यो दर्शन गर्न। यो पावन धाममा घाम त्यत्तिकै छ, कुनै अप्ठ्यारो नभइकन आनन्दका साथ आइयो दर्शन, दिव्य पूजा अर्चना वन्दना सबैको लागि हामीले गरिदिएका छौँ। र यो लक्ष्यवर्तीको पनि दर्शन गराइछु गुरुबर। पाथिभरा माताको चरणमा लक्ष्यवर्ती ल शान्ताको कर्ता परिवारको जय होस्। ल जय श्री राधेश्याम। ल रिद्धि सिद्धि भगवानको, उमा महेश्वर भगवानको, बुढा नीलकण्ठ भगवानको, पाथिभरा माताको, गौ माताको, वैदिक सत्य सनातन धर्मको, आजको परमानन्दको, आजको दिव्य आनन्दको, आजको लक्ष्यवर्तीको।
श्री प्रभु कारण विनाशी
शरणागत
पालक
जय हो माता जननी, जय हो,
चिन माया सुख राशि। ओम जय जगदीश हरे।
जय श्री राधे।
स्थिति लय कर्ता त्रिभुवन का स्वामी।
ल ल प्रभुले जुत्ता लगाइसकेका राखौँ है गुरुवार। ल आरती गरिसकेका छौँ हामीले। यो पावन धाममा आएर अहो भाग्य हाम्रो। हो गुरुदेव हजुरलाई कोटी कोटी नमन, गुरुमाता शान्ता ल सबैलाई एकदम धेरै धेरै कोटी कोटी नमन। उहाँहरूको सङ्कल्पले हामीले पनि यो दिव्य दर्शन, यो दिव्य पावन धाममा लक्ष्यवर्तीको आरती गर्न पायौँ। जय होस् माता जननी माताको जय हो।
ओम जय जगदीश हरे।
ल सबैको जय होस्, मङ्गल होस्, जय श्री राधे, जय माता। पाथिभरा माता, यो हजुरहरू सबैजना जो आउँदा पनि पाथी मानामा यथाशक्ति यथाभक्ति आमालाई अर्पण गर्ने यो विधान छ यहाँ। यो विधान हामीलाई पनि सौभाग्य मिलेको छ। दिव्य पूजा अर्चना वन्दना पश्चात अब हामी यो ल ओढ्ने
तलको राख्नुहोस्। खै अन्य सल तपाईँको हामी घुमौँ। पक्नु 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 सकै 9 खाना घुम्नु न 3.5 खाना घुम्नु।
आऊ सिधैपट्टि घुम्ने हो।
पैसा हालेर आउनु नि त्यहाँ।
गुरुवार हजुर अगाडि गइस त। ल जय हो। ल पाथी के भन्छ त्यो आमा जननी माताको जय
पञ्चकालिका पाथिभरा माता, पञ्चकाली
जय हो। ल हामी परिक्रमा गर्दैछौँ। पञ्चकालिका के भन्छ
पञ्चकन्या कालिका कालिका
पञ्चकन्या कालिका देवी पाथिभरा, पञ्चकन्या कालिका देवी, पञ्चकन्या कालिका देवी पाथिभरा माता, पञ्चकन्या कालिका देवी पाथिभरा माता, पञ्चकन्या कालिका देवी पाथिभरा माता, पञ्चकन्या कालिका देवी पाथिभरा माता।
जय हो जय हो।
ल आमा पञ्चकाली
पञ्चकाली कालिका,
पञ्चकन्या
पञ्चकन्या कालिका पाथीभरा माताको जय,
पञ्चकन्या कालिका पञ्चकन्या कालिका माता, पाथीभरा माता की जय।
कालिका माता, पाथीभरा माताको जय हो।
ल एकचोटि यहाँ पनि
हामी अब यहाँ परिक्रमा मजाले गर्दैछौँ भट्टाभट। सबैको जयको कामना, मङ्गलको कामना, आफ्नो परिवार। ल श्रीमान, छोरा छोरा, आमा सबै, दाजु भाजु, दिदी भाइ दिदी।
तिनचोटि, अब एकचोटि भएपछि भयो गुरु, एकचोटि चाहिँ भयो।
तपाईँहरू घुमेर आउनु, म यहाँ माताको देखाइदिन्छु।
खोइ तपाईँको माना।
दुईपल्ट जय माता, जय होस्, जय होस्।
जय होस्। जय राधे, जय राधे, जय राधे, जय राधे।
कति भयो? 9 घुम्यो कि 3? अब उहाँहरू घुम्दै हुनुहुन्छ नि।